हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज भने साउन 15 स्पेसल भिडियो छ है साथीहरू। त्यो मात्रै होइन, आज मेरो बर्थडे पनि हो। त्यसैले म चाहिँ बिहानै उठेर नुहाइधुवाइ गरेर अब चाहिँ हामी मम्मी र म अटो चढेर बागेश्वरी मन्दिर जाँदैछौँ। यो चाहिँ नेपालगञ्जको बजार हो, मेन बजार हो। यो चाहिँ मार्केट भनौँ न, यतातिर एकलाइनी बजार एकदम पुरानो मार्केट हो कि यो नेपालगञ्जको। अनि हाम्रो घरदेखि चाहिँ बागेश्वरी मन्दिर धेरै टाढा छैन। यो अटोमा चढेर गएपछि जम्मा 10 मिनट लाग्छ। यो चाहिँ बागेश्वरी मन्दिर जाने बाटो। म र मम्मी गइरहेछौँ। नेपालगञ्जमा त यति धेरै गर्मी छ हेर्नु। यो बिहान हामी 8 बजे गएको, यस्तो घामले पोलेर के भन्ने हजुरहरूलाई त, गर्मीले पूजा गर्न पनि यति गाह्रो भएन कि। यो चाहिँ बागेश्वरी मन्दिर ल अब आउन आउन लागिसक्यो ल साथीहरू। हजुरहरू को को बागेश्वरी मन्दिर आउनुभएको छ अनि हजुरहरूलाई थाहा छ कि थाहा छैन, बागेश्वरी मन्दिरमा चाहिँ सतीदेवीको के भन्छ नि त्यो शक्तिपीठ हो एउटा, त्यही भएर त्यहीमा धेरै नै आस्था छ यो बागेश्वरी मन्दिरको पनि। हाम्रो त नेपालगञ्ज हामी त आइरहेको छौँ, नजिकै छ हाम्रो यता। अनि आज यस्तो गर्मी भए पनि मन्दिरमा चाहिँ मान्छेहरू चाहिँ भइराख्ने के। यो चाहिँ बागेश्वरी मन्दिरको झिलिमिली फुलहरू बेच्न राखेको। अब चाहिँ हामी बागेश्वरी मन्दिर पुग्यौँ। त्यसपछि चाहिँ मैले पूजा गर्नको लागि मिठाई अनि फुलहरू लिएँ। मैले चाहिँ लड्डु लिएको थिएँ आधी केजी, अनि फुलहरू पनि लियौँ। यहाँ चाहिँ मेरो मम्मी। यो हेर्नु है बागेश्वरी मन्दिरको यो चाहिँ गेट। हामी चाहिँ यता पुरानो गेटबाट आयौँ, उतापट्टि न्यु रोड साइडतिर चाहिँ ठुलो नयाँ गेट छ। हामी चाहिँ यता पुरानो गेटतिरबाट आयौँ। यो चाहिँ बागेश्वरी मन्दिर अहिले बन्दैछ। यहाँ चाहिँ शिवजीको मूर्ति थियो। यो चाहिँ सालभरि भइसक्यो, अझसम्म बने छैन, कहिले बन्छ त्यो पनि थाहा छैन साथीहरू। भनेपछि म फेरि भिडियो बनाउँछु। यो चाहिँ बागेश्वरी मन्दिरभित्र जाने गेट। यति गर्मी भए तापनि भिड चाहिँ थियो। यो चाहिँ म हो साथीहरू, गर्मी भएर के भन्ने हजुरहरूलाई, त्यही पनि भिड चाहिँ थियो मन्दिरमा पूजा गर्ने। अनि हामीहरू पनि गयौँ, पूजा गऱ्यौँ बागेश्वरी मन्दिर। मन्दिर गएपछि मनै शान्त हुने के। गयौँ, एकछिन पूजा गऱ्यौँ। धेरै भिडियोहरू लिन पाइँदैन, त्यही पनि यतिको भिडियो लिएको छु। हेर्नुहोस् हजुरहरूले कस्तो लाग्छ हजुरहरूलाई। यहाँ चाहिँ मम्मीले पूजा गरिरहनु भएको छ। यहाँ चाहिँ गणेश भगवानको ठुलो मूर्ति छ कि यो चाहिँ ठुलो मूर्ति छ है। अनि मङ्गलबार पनि परेको थियो, त्यही भएर गणेश भगवानको पनि विशेष पूजा गरेँ मैले। त्यसपछि चाहिँ हामीलाई भोक लाग्यो, अनि मम्मी र म चाहिँ नास्ता खान छिर्यौँ। अनि हामीले चाउमिन, मोमो र पनिर चिल्ली खाएको। साउन महिनाभरि मैले केही खाँदिनँ कि भेज छु, त्यही भएर हामीले भेज आइटम मात्रै खायौँ है साथीहरू। अनि अब आज साउन 15 भनेपछि खिर त पकाउनै पर्यो। त्यसपछि घर आएर मैले खिर पकाउने तयारी गरेँ। यो चाहिँ खै के चामल भन्छ नि, हाम्रो यता त काला नमक भन्छ नि। यो चाहिँ खिचडीहरू खिरहरू पकाउनुको लागि बेस्ट हुन्छ। त्यही चामलमा मैले चामल खिर बनाउनलाई धोएँ। अनि अब दुध बसाल्न लाग्छु। गर्मी यति धेरै गर्मी थियो हेर्नु नेपालगञ्जमा। अनि त्यही भएर मैले त किचनमा पनि खाना पकाउन नसकेर ग्यासलाई बाहिर राखेर बाहिर पकाइरहेको हो यो खिर। धेरै नै गर्मी भएर मैले चाहिँ यो चाहिँ मैले 2 लिटर दुधमा खिर पकाउन लागेको। हजुरहरूले को कोले खिर पकाएर खानुभयो हिजो, कसरी पकाउनु भयो अनि सबले कमेन्ट गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला। भिडियोहरू हाल्नुभएको छ भने म पनि हेरेर लाइक कमेन्ट गरिदिन्छु। अनि मैले खिर अनि यतापट्टि चाहिँ मैले अचार गर्नलाई आलु पनि बसालेको थिएँ सँगसँगै। अनि खिरसँग अचार चाहिँ मिठो हुन्छ नि, त्यही भएर मैले आलु र काँक्राको अचार बनाउनलाई चाहिँ आलु पनि बसालेँ। अब चाहिँ मैले आलु पाक्नलाई छाडिसकेँ। खिर पनि पाक्दैछ हाम्रो। हेर्नु खिर यस्तो भएको छ, मजाले पाकेको छ यो खिर चाहिँ। अनि के भन्छ मेरो आज बर्थडे पनि त हो नि विशेष, त्यही भएर खिर सँगसँगै मैले पनिर पनि पकाएको थिएँ। पनिर पुलाउ खिर र अचार पकाएको थिएँ।
बर्थडे भए पनि फेरि हाम्रो घरमा यो केक सेक काट्ने चलन छैन, त्यही भएर हामीले चाहिँ यो पुलाउ अनि पनिरको तरकारी, आलु काँक्राको अचार, खिर खाएर मेरो बर्थडे सँगसँगै साउन 15 पनि मनाएको थियौँ। एकदमै रमाइलो भएको थियो। हजुरहरूले कसरी मनाउनु भयो कमेन्ट गरिदिनु होला, भिडियो हेरेर सपोर्ट गरिदिनु होला। Thank you for watching.